संसदीय समिति बनाउनेदेखि नै त्यहाँ राजनीतिक आग्रह पूर्वाग्रह झल्किन्छ। त्यसकारण चाहिँ के त भन्दा सहकारीमा ठगी छैन भनेर स्पष्ट प्रहरी प्रमुखले भन्नु, अहिलेका प्रधानमन्त्री केपी ओलीले भन्नु, पुष्पकमल दाहाल तत्कालीन प्रधानमन्त्रीले भन्दा भन्दै पनि किन अनुसन्धान गरेको छ भन्दा, अनि अर्को हेर्नु सङ्गठित अपराध किन लागेको छ, सम्पत्ति शुद्धिकरणमा किन छानबिन गर्न जाँदैछ भने सहकारी ठगी त पुष्टि हुँदैन, सबैलाई थाहा छ, हामीले त बुझ्छौँ नि पहिले। त्यो प्रतिवेदनले के भन्यो, पैसा अपचलन त्यहाँको पैसा लगेर गोर्खा मिडियामा भएको छ भनेपछि त समाउने बाटो त खोलिदियो त, खोलिदियो नि। त्यो कुरा प्रतिवेदन बनाउनेहरूले बुझे, रासोपाहरूले के बुझेनन् भने सहकारीको पैसा हिनामिना अपचलन गर्नेमा हाम्रो संलग्नता छैन भनेर सही गरेर आए। मान्छे हस्पिटल गयो, सबै टेस्ट गर्यो, तपाईँको कुनै रिपोर्ट 7 दिनपछि आउला, कुनै भरे आउला होइन, जम्मै हेऱ्यो लास्टमा केही रहन्छ भनेर सिटामोल लिएर हिँड्यो भने पनि त अब गर्ने के त। अब अहिले रविको चाहिँ म त्यस्तै त्यस्तै हुन्छ कि भन्ने नि देख्छु। तपाईँको 10 तारिक चेक गर्छ नि, कुनैको रिपोर्ट त तपाईँको ल्याब पठाएर 7 दिनपछि आउनुहोस् भन्छ, जब रिपोर्ट लिन जाँदा मान्छे विश्व भइसकेको हुन्छ, हामी देख्छौँ नि होइन।
10 तारिक गर्छ।
त्यस कारण अहिले रवि लामिछाने माथिको अनुसन्धान एउटा यही हिसाबमा पनि भइराखेको मैले देख्छु। जसरी रासोपा लगायत अब बालेनहरूसँग एउटा त्रसित छन्, उनीहरूले जसरी पनि मिसन 84 भनेर असफल गराउनु छ। अनि अहिले लगेर सहकारीको त अच्छा मसला त पाए नि,
आशा उसले के लेख्यो प्रतिवेदनमा भन्दा सहकारीमा संलग्न देखिएन भन्यो, आधा खुसी हुने ठाउँ त देखो फेरि दियो फेरि त्यहाँ रवि लामिछानेहरू क्लिन चिट पायौँ भनेर ती नाचिहाले, फेरि संसद बाहिर निकाले, मादल सादल बजाए, गीत गाए, नाचिहाले, त्यही दिन नाचे।
बुझेँ, दियो उनीहरू खुसी भएर हिँडे नि। हो।
फेरि अर्को कुरामा त्यो रकम चाहिँ गोर्खा मिडियामा आएर खर्च गरेको देखियो, प्रचलित कानुन बमोजिम फलानु फलानुलाई कारवाही गर्नु भनेर लेखिदियो। त्यो लेख्ने बित्तिकै हतार हतार बैठक बस्यो, क्याबिनेटले ओनरसिप लिएर ल तुरुन्त कारवाहीमा लाने भन्ने बित्तिकै छविलाल जोशीलाई समातिहाल्यो। जोशी समाएपछि लामिछानेको हो सवास उड्यो, त्यसले नै यहाँसम्म पुर्यायो अहिले विषय होइन त।
अनि अर्को कुरो सङ्गठित अपराध सम्बन्धी ऐन 2070, त्यसको मकसद चाहिँ के हो भन्दा 3 लेयरको अपराध 3 तहमा हुन्छ अथवा 3 भन्दा बढी व्यक्ति सङ्गठित रूपमा अपराध गर्छन्, त्यसको प्रकृतिबाट देखिनु पर्यो। जीबी राई आफैले काहीँ भनेका छन् हामी 3 जना मिलेर यसरी गरे भनेर? छैनन्। जीबी राईले भनेका छैनन्, रवि लामिछानेले भनेका छन् छैनन्। 3 जना मिले भनेर तपाईँ हामीले बाहिर भनिदिएर हुन्छ? सङ्गठित अपराध कि प्रमाणबाट देखिनु पर्यो, 3 जना कनेक्सन देखिनु पर्यो। अदालतमा थुन्चेक बहस हुन्छ, त्यहाँ सफाइ हुने होइन, धरौटी अथवा थुनामा बसेर मुद्दाको पूर्वपक्ष गर्ने बहस हो होइन। अब त्यो बेला धरौटी अथवा बिना धरौटी साधारण तारिकमा रिहा भए पनि मुद्दा त चलिरहेको।
पहिला कतिपय मुद्दाहरू रवि लामिछानेको तपाईँ आफैले पनि हेर्नु भएको थियो, अहिले के छ थाहा छैन, तर रवि लामिछाने पक्राउ परिसके पछाडि विभिन्न एङ्गलबाट कुराकानी गरिरहेछन्। यसलाई कतिले राजनीतिकरण गर्न खोजेका छन्, फेरि आपराधिक हिसाबमा हेर्ने हो भने फेरि एउटा गम्भीर अनुसन्धान गर्नुपर्ने जस्तो कुरा पनि देखिन्छ। तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ सर रवि लामिछानेको पक्राउ अनि फेरि अरू विषयमा हामी आउँला?
अब हेर्नुहोस्, म अहिले चाहिँ रवि लामिछानेको पक्षमा पनि छैन, विपक्ष पनि छैन, निष्पक्ष भएर हेर्दा मैले एज अ लयर कानुनको विद्यार्थीले हेर्दा हेर्नुहोस्, यो विषय एउटा अनुसन्धानको विषय हो, होइन भन्दिनँ म, किनभने यहाँ पूरक निवेदन पर्यो, जसरी सुकै परोस्, त्यहाँ राजनीतिक प्रतिशोधको कुरा फेरि आउला होइन।
ओ हजुर, ओहो,
अर्को कुरा के छ भन्दा संसदीय समितिले जसरी लामो रस्साकसीपछि एउटा प्रतिवेदन दियो, त्यो काङ्ग्रेसले संसद अवरोध गर्दादेखि नै मैले के भनेर हिँडेका मान्छे थिएँ भने म अब यो सरकार ढल्छ होइन, र काङ्ग्रेस एमाले मिलेर सरकार बन्न सक्छ भन्ने मैले त्यो सम्भावना व्यक्त गरेको थिएँ। मैले त्यो किन व्यक्त गरेको थिएँ भन्दा काङ्ग्रेस जस्तो ठुलो पार्टीले संसदमा संसदीय छानबिन समिति बनाउने भनेर ल्याइसकेपछि रवि लामिछानेले त्यहाँ कुनै न कुनै रूपमा पदमा बस्नु नसक्ने अवस्था सिर्जना हुन्छ होइन। अब त्यो छानबिन समिति बन्दा समेत हटेन, त्यही कारणै प्रचण्ड गएर देउवासँग कुरा गरेर सरकार परिवर्तन गर्ने हल्ला आएपछि केपी ओली र शेरबहादुरको मिलेर सरकार परिवर्तन भयो भन्ने मेरो बुझाइ र निष्कर्ष छ। अनि हेर्नुहोस्, अब कानुनी रूपमा म कानुनको विद्यार्थीले चाहिँ हेर्दा यो विशुद्ध प्रहरीको अनुसन्धानको विषय भयो होइन। अब ठगी होस् नहोस् त्यो अदालतले व्याख्या गर्छ। अहिले संसदीय समितिको प्रतिवेदन सूर्य थापा सम्मिलित आएको प्रतिवेदनमा नि सहकारी ठगी होइन भनेको छ। हामी कानुनको विद्यार्थीले त्यहाँ विभिन्न प्रमाणहरू सहकारीबाट ऋण लिनेमा अथवा सहकारीको सञ्चालक समितिहरू केही नभएको हिसाबले त्यो सहकारीको रकम दुरुपयोग गरे विषयमा सहकारी ऐन 2074 को दफा 122 ले यो अवस्थामा चाहिँ त्यहाँ चाहिँ ठगी हुने अथवा सहकारीको रकम दुरुपयोग गरे हुन्छ भन्छ। त्यसमा के छ भन्दा कि चाहिँ त्यहाँको सञ्चालक पदाधिकारीले ऋण प्रवाह गर्दा अनियमितता भएको हुनु पर्यो, कि चाहिँ ऋण लिने व्यक्तिले धितो अथवा गैर कानुनी रूपमा ऋण लिया हुनु पर्यो। त्यो दुइटैमा रवि लामिछाने संलग्न छैनन्।
तथापि अब संसदीय समितिले के भन्नु भने त्यो पैसा गोर्खा मिडियामा गयो होइन, गोर्खा मिडियाको पैसाको चेक काट्या भएर अनुसन्धान गर्नु भनेपछि अनुसन्धानको बाटो खुल्यो, अनुसन्धानको बाटो खुल्यो नि। अहिले प्रहरीले त्यो अनुसन्धान जसरी गरिराखेको छ त्यसमा कानुनी रूपमा पनि उसले अनुसन्धान गर्न सक्छ र यो रासोपाहरू सडकमा आएर कराएर पनि त्यो अनुसन्धान प्रभावित पनि हुँदैन। त्यो विषयको निरूपण अब अदालत नगई हुँदा पनि हुँदैन।
हो सर, जस्तो यहाँनिर कुरा कहाँनिर बाज्यो भने सरकार भन्छ संसदीय छानबिन समितिले दिएको प्रतिवेदनलाई टेकेर त्यो प्रतिवेदनका आधारमा रवि लामिछानेमाथि अनुसन्धान भयो, पक्राउ परेर भन्छ सरकार।
हो।
रासोपाका मान्छे रवि लामिछानेका समर्थक के भन्छन् भने ए बाबा, प्रतिवेदनले त रवि लामिछाने सहकारी ठगीमा संलग्न नै छैनन् भनिसक्यो। सहकारीको रकम लिनेमा पनि देखेनन्, दिनेमा पनि देखेनन्, उनको नाममा प्रभाव आएको देखिँदैन, उनी सहकारीका सदस्य पनि होइनन्, सञ्चालक पनि होइनन्, काहीँ कतै जति खोजे पनि सहकारीसँग चाहिँ रवि लामिछानेको संलग्नता देखिएन भनेर क्लियर पारिसक्यो। अनि किन पक्राउ गरेर कारवाही गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो भन्ने उनीहरूको तर्क छ। यहाँ बडा कन्फ्युजन क्रिएट भयो, यसलाई कसरी हेर्ने त त्यसो भए?
यसमा चाहिँ सर्वप्रथम के हेर्नु पर्यो भन्दा पहिला रवि लामिछाने उप सहकारी ठगीमा पनि उजुरी परेन, पहिला परेन नि, यो त
सुरुमा परेन,
पूरक निवेदन हो नि, पूरक निवेदन परे हो नि पछि रवि लामिछाने सहितका
पूरक निवेदन त हाल्न लगाएको नि मान्छे खोजी खोजी।
हो। अब सुन्नुहोस्, यहाँबाट चाहिँ राजनीतिक घटना आउँछ। अब कुरा के आयो, तपाईँले अहिले सोध्नु भएको र यो दुईटा एकदम समितिको प्रतिवेदन विवादित भएको विषयमा हेरौँ। सहकारीमा ठगी गरेका छैनन्, तर त्यो पैसा गोर्खा मिडियामा लगेर रवि लामिछाने चेक गरेर काटेका छन् भनेपछि त्यो समितिको प्रतिवेदनले अनुसन्धान गर्ने बाटो त खोलिदियो, निर्देशन त गरिदियो सिधै। प्रहरीलाई के भन्यो, अहिले सरकारलाई के भन्यो त्यो प्रतिवेदनले भने रवि लामिछानेको त्यो सहकारीबाट गएको पैसा गोर्खा मिडियामा चेक काटेका छन्, त्यस कारण यसको नि संलग्नता छ, अनुसन्धान गर त भनिदियो नि। त्यस कारण प्रहरीले अहिले त्यही प्रतिवेदनको आधारमा र त्यो पूरक निवेदनको आधारमा अनुसन्धान, पूरक निवेदनको आधारमा त हेर्नुहोस् पहिला प्रहरी प्रमुखै आएर संसदीय समितिमा रवि लामिछाने संलग्न छैन भनिसकेकै हो होइन। अब अहिलेका प्रधानमन्त्री केपी ओली अथवा यिनै सूर्य थापाले रिपोर्टर्स क्लबमा काङ्ग्रेसले त्यो समिति बनाऊ भन्दा होइन रवि लामिछानेले कहाँ सहकारीको पैसा ठगेका छन्, काङ्ग्रेसले भन्दैमा हुन्छ भनेर हिँडेकै हो, आफै भन्दै हिँड्या हो।
उनी आफैले भन्दै हिँडेका थिए। हेर्नु न राजनीति कसरी कोल्टे फेर्दो रहेछ भन्ने कुरा त आँखै अगाडि छर्लङ्गै देखियो नि 2-3 महिनामा, देखेन त।
अब पुष्पकमल
त्यस कारणले प्रतिशोध भन्ने कुरा उनीहरूको हो के।
पुष्पकमल दाहाल प्रचण्डले पनि बोलेकै हो।
हो,
मैले सबै बुझेँ, यसमा संलग्न छैन। हेर्नुहोस् अब यहाँ दुईवटा छ। मैले कानुनको विद्यार्थीको हिसाबले यो अनुसन्धानलाई अनुसन्धानको रूपमा रहन दिनुपर्छ। यो अनुसन्धान गरेर प्रहरीले चाँडै सत्य तथ्य लिएर सरकारी वकिल मार्फत त्यहाँ प्रमाण छ भने त्यो प्रमाण लिएर अदालतमा मुद्दा अभियोजन गर्नु पर्यो, नभए छैन भने सफाइ दिएर छोडिदिनु पर्यो। एउटा मैले अहिले भन्न सक्ने, त अनुसन्धानै नगर, म्याद नै धत मैले भन्न सक्दिनँ। अर्को कुरा आयो राजनीतिक परिशोध चाहिँ के आधारमा देखिन्छ भन्दा मैले अघि नै भनिसकेँ, संसदमा संसदीय समिति बनाउनेदेखि नै त्यहाँ राजनीतिक आग्रह पूर्वाग्रह झल्किन्छ। त्यस कारण चाहिँ के त भन्दा सहकारीमा ठगी छैन भनेर स्पष्ट प्रहरी प्रमुखले भन्नु, अहिलेका प्रधानमन्त्री केपी ओलीले भन्नु, पुष्पकमल दाहाल तत्कालीन प्रधानमन्त्रीले भन्दा भन्दै पनि किन अनुसन्धान गरेको छ भन्दा, अनि अर्को हेर्नु सङ्गठित अपराध किन लागेको छ, सम्पत्ति शुद्धिकरणमा किन छानबिन गर्न जाँदैछ भने सहकारी ठगी त पुष्टि हुँदैन, सबैलाई थाहा छ होइन। हेर्दा त त्यो लिगल्ली पुष्टि हुने आधार देखिँदैन
सहकारी ठगीमा रवि लामिछाने पुष्टि हुँदैन।
होइन, अहिलेसम्मका प्रमाणले हुँदैन मैले हेर्दा।
त्यो त अब यिनीहरूले यति खोजे यति खोजे सबै खोज्दा पनि नभेटेको हो नि त।
3 महिना लाएर खोजे, अब
3 महिना लाएर खोज्दा पनि भेटेन, समितिले पनि भेटेन नि त, सहकारीमा त प्रत्यक्ष देखिएन।
भेटेन।
अनि भनेको छ सहकारी ठगी सम्बन्धी अनुसन्धान, अनि खोज्दा नभेटेको कुरामा अनि के पाइन्छ भनेर खोजिरहेको त अहिले यहाँ छ नि त अप्ठ्यारो सर।
अब हेर्नुहोस्, अब के पाइन्छ भनेर खोज्या भने त्यो गोर्खा मिडिया प्रालीमा गएको पैसा रवि लामिछानेले पनि चेक काटेका छन्, त्यसमा त निर्विवाद छ, त्यो रवि लामिछानेले पनि स्वीकारेका छन्, हामीले पनि देखेका छौँ। त्यस कारण त्यो सङ्गठित अपराध लाएर त्यो पैसा चाहिँ तिनजना मिलेर क्राइम गरेर लगेर दुरुपयोग गरे भन्ने खोज्या छ यो सङ्गठित अपराधले।
ए भनेको सहकारी ठगीमा प्रमाणित गर्न सकिँदैन भनेर सङ्गठित अपराधको बाटो रोजेको।
प्रष्ट त्यो बाटो रोज्या एउटा देखिन्छ। अर्को के छ भन्दा रवि लामिछानेलाई राजनीतिक पूर्वाग्रह कहाँबाट भन्न सकिन्छ भन्दा रासोपा जसरी उदय भयो होइन, यसका गतिविधि हेर्नुहोस्, अनि काङ्ग्रेस एमाले ठुला राजनीतिक दल जसरी रासोपा लगायत अब बालेनहरूसँग एउटा त्रसित छन्, उनीहरूले जसरी पनि मिसन 84 भनेर असफल गराउनु छ। अनि अहिले लगेर सहकारीको त अच्छा मसला त पाए नि, यहाँ रवि इन्भल्भै थिएनन् भने त यो कुरा हुँदैन थियो। रवि त कुनै कुनै रूपमा यसको पैसा लानेमा त नभए पनि चलाउनेमा त इन्भल्भ देख्यो। राजनीतिमा त तपाईँको तिललाई पहाड बनाउनु खोज्छन्, के पाइन्छ भनेर खोजेर हिँडिराखेको बेलामा अब रवि लामिछानेले त्यो पैसा त्यहाँ चेक काटिया देखेपछि यी सबै के भन्दै हिँड्यो भने यो पैसा यसै चलाएको। कानुनी रूपमा कम्पनी ऐन 63 अन्तर्गत गोर्खा मिडिया प्रणाली स्थापना भएको छ। त्यसमा अहिले राजनीतिक दलका नेतृत्वहरूले भन्ने कुरा सही हो, कम्पनीको कुनै बदमासी छैन भने त्यहाँको सञ्चालकभन्दा पनि एमडीको महत्त्वपूर्ण त्यो सहभागिता हुन्छ र त्यसको जस अपजस अथवा त्यसको सजायको हकदार पनि रवि लामिछाने हुनुपर्छ। के को हकमा? कम्पनीको बदमासीको हकमा, गोर्खा मिडिया प्रणालीको बदमासीको हकमा। यहाँ उजुरी गोर्खा मिडिया प्रणालीको बदमासी भएको छैन,
हो, यही त्यही त कुरा आयो त। रकम खर्च गरेको गोर्खा मिडियामा हो, सहकारी र गोर्खा मिडिया भने त अलग अलग संस्थाहरू हुन् नि त।
अलग।
एउटा कम्पनी अन्तर्गत दर्ता हुने कुरा भयो, सहकारीको आफ्नै अर्कै नीति नियम छ, सहकारीको कुरामा कहीँ पनि खोज्दा भेटेन। अनि गोर्खा मिडियामा भएको खर्चको कुरालाई त्यही पैसा ल्याएर यहाँ खर्च गरे त हो नि भनेर उसलाई थुन्दाखेरि चाहिँ अनि यहाँनिर ह्वास्सै प्रतिशोधको गन्ध आएर मान्छेहरू सहमत हुन सकेनन् र सडकमा पुगिए। यही होइन सर कुरा?
अब कुरा कहाँ छेउ आयो भने सुन्नुहोस् न, त्यो संसदीय समितिको प्रतिवेदन त प्रहरी प्रशासनभन्दा माथिको हो नि, त्यसले त सरकारलाई निर्देशन गर्यो, सरकारले प्रहरीलाई यसमा अनुसन्धान गर भन्यो। अब प्रहरीलाई अनुसन्धान त गर्न दिनु पऱ्यो त यार, किनभने प्रहरीलाई त माथिबाट स्पष्ट संसदीय समितिबाट निर्देशन आइसक्यो, अथवा चाहिँ सरकारबाट त्यो समितिको प्रतिवेदन कार्यान्वयन गर भनेपछि त अनुसन्धान गर भने हो। अब अनुसन्धान गर्दैमा त मान्छे दोषी निर्दोष भन्ने कुरा त्यो न प्रतिवेदनले ठम्याइ गर्न सक्छ, त्यसले त
अनि भाषा उसले के लेख्यो प्रतिवेदनमा भन्दा सहकारीमा संलग्न देखिएन भन्यो, आधा खुसी हुने ठाउँ त देखो फेरि दियो फेरि त्यहाँ रवि लामिछानेहरू क्लिन चिट पायौँ भनेर ती नाचिहाले, फेरि संसद बाहिर निकाले, मादल सादल बजाए, गीत गाए, नाचिहाले, त्यही दिन नाचे।
बुझेँ दियो उनीहरू खुसी भएर हिँडे नि।
फेरि अर्को कुरामा त्यो रकम चाहिँ गोर्खा मिडियामा आएर खर्च गरेको देखियो, प्रचलित कानुन बमोजिम फलानु फलानुलाई कारवाही गर्नु भनेर लेखिदियो। त्यो लेख्ने बित्तिकै हतार हतार बैठक बस्यो, क्याबिनेटले ओनरसिप लिएर ल तुरुन्त कारवाहीमा लाने भन्ने बित्तिकै छविलाल जोशीलाई समातिहाल्यो। जोशी समाएपछि लामिछानेको हो सवास उड्यो, त्यसले नै यहाँसम्म पुर्यायो अहिले विषय होइन त।
अब तपाईँले अहिले हो सुन्नुहोस्, कच्चा खेलाडी र पक्का खेलाडी हामी कानुनका विद्यार्थीमा विभेद यही हो।
यो त एकदमै घुमाउने कुरा भयो कि सर यहाँनिर त।
हामीले त बुझ्छौँ नि पहिले। त्यो प्रतिवेदनले के भन्यो, पैसा अपचलन त्यहाँको पैसा लगेर गोर्खा मिडियामा भएको छ भनेपछि त समाउने बाटो त खोलिदियो त, खोलिदियो नि। त्यो कुरा प्रतिवेदन बनाउनेहरूले बुझे, रासोपाहरूले के बुझेनन् भने सहकारीको पैसा हिनामिना अपचलन गर्नेमा हाम्रो संलग्नता छैन भनेर सही गरेर आए, अथवा रविसँग कुरा गरे पनि त्यो संलग्नता नभएर हुन्छ र त्यो पैसा उहाँ अपचलन भएका छानबिन गर भनेपछि त कानुनी बाटो त छानबिन गर्नलाई खुल्यो नि। अब अहिले कुरा के हो भने छानबिनको हो। अब यो छानबिन गर्दैमा अथवा प्रहरीले यथेष्ट प्रमाण पाएन अथवा चाहिँ सरकारी वकिलले सहकारी ठगीमा मुद्दा चल्ने अवस्था देख्यो भने त यो मुद्दा नचल्न सक्छ नि त, नचल्न सक्छ। त्यस कारण अहिले उनीहरू पनि एकदम आत्तिएर यो मुद्दालाई नै प्रभावित गर्ने जसरी सडकमा आएर पनि उनीहरूलाई फाइदा छैन। त्यो आउनु भने राजनीतिक फाइदा होला, राजनीतिक बेफाइदा होला। कानुनी रूपमा हेर्नुहोस् त्यहाँ प्रदर्शन होइन, यहाँ जति मान्छे उठ्यो पनि पुलिसले रवि लामिछानेलाई छोड्दैन। अब छोड्ने भने त अदालत जाने अथवा सरकारी वकिलले मुद्दा दायर गर्ने आधार देखेन भने मात्रै त्यहाँ उनी उम्किने बाटो हो।
होइन, गोर्खा मिडियामा र प्रबन्ध निर्देशकका हैसियतमा रवि लामिछानेले खर्च गरेको विषय नै कानुनी विषय हो र भनेको अथवा गैर कानुनी विषय हो भएर गोर्खा मिडियामा का प्रबन्ध निर्देशकको हैसियतमा त्यहाँका दैनन्दिन प्रशासन सञ्चालन गर्ने, तलब खुवाउने, क्यामेरा किन्ने, यहाँ गर्ने, भाडा तिर्ने, त्यो काम त गर्नु पर्यो नि।
होइन, अनुसन्धानको विषय त सुन्नु न, अनुसन्धानको विषय त भयो, बुझेँ।
त्यो काम कसरी गैर कानुनी भयो? मानव गोर्खा मिडियामा उनले गैर कानुनी नै काम गरे भने त कम्पनी अन्तर्गत गोर्खा मिडियाका पीडितहरूले उजुरी गर्नुपर्ने होला। फेरि अब यो त लेनदेन सम्बन्धी कुरा त देवानी कार्यविधिले हेर्ने होला, यहाँ फेरि फौजदारीमा गएर थुनेको छ। मान्छेलाई त यसरी त अलिकति घुमाउने कुरा भयो नि सर, चित्त बुझ्दैन नि त यहाँनिर। अनि जो पाए त्यसलाई समातेर थुनिहाल्ने त अब
तपाईँले भएन, तपाईँले भनेको कुरो म प्रष्ट त्यही छु। हेर्नुहोस्, एउटा के भन्दा त्यो समितिको प्रतिवेदनले अनुसन्धान गर्न त बाटो खोलिदियो त, अथवा गर त भन्यो त, प्रहरीले अनुसन्धान त गर्न पायो नि। गोर्खा मिडियामा पैसा जाँदा संलग्न छ छैन भनेर अनुसन्धान गर्न त पायो होइन। अब म आफै भनिरहेको छु, गोर्खा मिडिया प्रणाली उप छुट्टै हो, त्यहाँ उप कसैले उजुर गरेर फेरि त्यहाँ उजुरी कसले गर्नुपर्छ? सरकारवाला, त्यहाँको सेयरधनी अथवा त्यहाँको सरकारवालाले गोर्खा मिडिया प्रणालीको रकम अब त्यो यो विषय नै होइन अहिले।
अर्काले गर्नै पाउँदैन, हक्दैया भन्छ क्यार, अर्कोले गर्नै मिल्दैन त्यो विषय।
त्यो मिल्दैन।
जो जो यसमा सरोकारी पक्ष छन् उसले मात्र गर्न पाउने भयो।
त्यो हक्दा त्यो क्वेसन कहाँ उठ्छ भन्दा त्यो क्वेसन त अब सरकारी वकिलले हेर्छन् कानुनका दफा, पुलिसले त अहिले कानुनको दफा हेर्दैन। मैले यति भने पुलिसले के हेर्छ भन्दा त्यहाँ प्रमाण छ कि छैन ऊ सङ्कलन गर्नको लागि अगाडि बढ्यो। अब सरकारी वकिलले हेर्छ, त्यहाँ त्यो दफा लाउन सक्ने आधार देखेन भने सरकारी वकिलले त त्यो दफा नलाई मुद्दा लान्छ, त्यस कारण मुद्दा रवि लामिछानेले जित्न सक्ने आधार बन्छ। अर्को कुरा त्यो लाएर लग्यो भने अदालतले त्यो प्रमाणहरूको मूल्याङ्कन गर्छ होइन। गोर्खा मिडिया प्राली कम्पनी ऐन 63 अन्तर्गत भएको हो जो हामी बोलिरहेका छौँ, त्यो अदालतले व्याख्या गर्छ नि त। अब अदालतमा त त्यो नलेज भएका व्यक्ति छन्, अब बाहिर राजनीतिक व्यक्तिसँग हेर्नुहोस् त्यति नलेज पनि छैन। अर्को प्रहरीले त चाहिँ एउटा उजुरी पर्यो, अर्को समितिको प्रतिवेदनले छानबिन गर भन्यो, उसले त पक्रेर छानबिन गर्दैछ, उसले के गरेको छ र अहिले? प्रहरीले त कुनै मुद्दा बनाएको छैन अहिलेसम्म, बनाएको छैन। ऊ त प्रमाण खोज्दैछ अथवा बयान लिँदैछ, मोबाइल अब फरेन्सिक ल्याबमा टेस्ट गर्नु पठायो, अब त्यहाँबाट केही प्रमाण आयो भने त फेरि यहाँ अहिले बाहिर भने जस्तो पनि नहुन सक्छ नि त, केही प्रमाण
होइन, खालि कुरा चाहिँ कति खोस्रेको भन्ने कुरा आयो के सर।
होइन।
सहकारी ठगीको जस्तो यसको जुन उठान गर्व हुन्छ नि यो विषयको, यो त रवि लामिछानेले प्रत्यक्ष संलग्न भएर सहकारी ठगे भनेर तत्कालीन प्रतिपक्ष काङ्ग्रेसले आवाज उठायो, उसले संसदमा वितण्डा गरिसके पछाडि त्यसको जगमा छानबिन समिति बन्यो भनेको विशुद्ध सहकारी ठगीसँग सम्बन्ध थियो नि। अनि त्यसको जगमा बनेको छानबिन समितिले दिएको प्रतिवेदनलाई आधार बनाएर रवि लामिछानेसँग कारवाही हुँदैछ। तर सहकारीको विषयलाई चाहिँ ओझेल पारेर अब सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण यहाँ त्यहाँ यतातिर लान खोज्यो नि त। यो चाहिँ कानुनका नौसिङ भने यही हो सर।
हो यही हो कानुनका नौसिङ भने यही हो र गर्न खोजे पनि अहिले हो। सहकारी ठगीमा प्रत्यक्ष संलग्न नदेखेर समितिले प्रतिवेदन के दियो भने गोर्खा मिडियाको पैसा छानबिन गर भनेर दियो होइन। अब अहिले त छानबिनको न एउटा क्रम हो, अब छानबिनलाई प्रभावित गर्ने गरी हामीले पनि बोल्न मिल्दैन, छानबिन त हुनु पर्यो, छैन भने त सफाइ पाउने ठाउँ त छँदैछ त। सरकारी वकिलले मुद्दा अभियोजन नगर्न सक्छन् त्यहाँ कुनै प्रमाण भएन भने होइन, कानुनका दफा लाउने ठाउँ देखेनन् भने।
होइन
प्रतिवेदनले नै सहकारी ठगीमा संलग्न भने छैनन् भनेको छ, त्यो ठगी हो भन्ने हामी पनि अहिले देख्दैनौँ यति प्रमाणको भरमा है। अब थप केही प्रमाण तथ्य फेला पर्ला छुट्टै कुरा। अनि अर्को कुरो सङ्गठित अपराध सम्बन्धी ऐन 2070, त्यसको मकसद चाहिँ के हो भन्दा 3 लेयरको अपराध 3 तहमा हुन्छ अथवा 3 भन्दा बढी व्यक्ति सङ्गठित रूपमा अपराध गर्छन्, त्यसको प्रकृतिबाट देखिनु पर्यो। अनि हो 3 लेयर हो
भनेको कम्तीमा 3वटा पक्ष हुनु पर्यो, 3 लेयर हुनु पर्यो सङ्गठित अपराध हुनको लागि।
हो सङ्गठित अपराध ऐन 2070 को मकसद त्यो हो। यसले चाहिँ गम्भीर खालका अपराधमा चाहिँ सङ्गठित रूपमा अपराध गर्छ, मानव बेचबिखन, तस्करी होइन, हतियार ओसार पसार। त हतियार सिधै ओसार पसार हुँदैन, एउटाले उहाँबाट बेच्ने डिलिङ गर्छ, फोनबाट गर्ला, कुनै मेलबाट गर्ला, यहाँ एउटाले किन्ने डिलिङ गर्छ, अनि त्यसले अर्को किन्नेलाई लगेर पुऱ्याउँछ, तस्करी
अथवा तस्करी, सुन तस्करी नै भनौँ के गरौँ, यस्ता कुराहरू त्यसरी हुन्छ।
हो।
हो त्यसमा यो प्रकरणमा सङ्गठित अपराध आकर्षित हुन सक्ने झालक झुलुक देखिन्छ कि देखिँदैन?
अनि हेर्नुहोस् त्यो मुद्दाको चाहिँ प्रकृति हेर्दा त्यो देखिँदैन, किनभने कम्पनी ऐनमा 3 जना सङ्गठित भएका छन् गोर्खा मिडिया प्रणालीमा। के भन्दा कम्पनी खोल्नको लागि त्यो अपराध गर्नको लागि त 3 जना सङ्गठित भएको होइन, कम्पनी ऐनको मकसद पनि त्यो होइन।
तर यसो छ नि त सर, सहकारीबाट रकम आएको छ, सहकारीको सञ्चालक पनि जीवी राई छन्, टेलिभिजनको सञ्चालक पनि जीवी राई छन्, अनि जीवी राई, रवि दाई, अर्का दाई मिलेर चाहिँ नि अब यसो हेर्दाखेरि सहकारीबाट रकम ल्याउनेमा रवि लामिछानेको संलग्नता देखिँदैन। त्यो पार्ट तिमीले गर, यहाँ ल्याइसके पछाडि चलाउने काम म गर्छु, भोलि कुरा आइहाल्यो भने मैले होइन भनिदिउँला, तिमी मैले होइन भनिदिउँला, यसरी पनि त सङ्गठित अपराध गरे हुनसक्छ नि।
हो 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 म यही भनिरहेको छु, त्यही भएर सङ्गठित अपराध लायो, अब अनुसन्धान हुनु पर्यो।
अनुसन्धान त गर्न पऱ्यो नि त फेरि यसमा।
अनि यसको मुख्य व्यक्ति को हुन् भन्दा जीवी राई, उनी फरार छन्। जीवी राई आफैले काहीँ भनेका छन् हामी 3 जना मिलेर यसरी गरे भनेर? छैनन्। जीवी राईले भनेका छैनन्, रवि लामिछानेले भनेका छन्, छैनन्। 3 जना मिले भनेर तपाईँ हामीले बाहिर भनिदिएर हुन्छ? सङ्गठित अपराध कि प्रमाणबाट देखिनु पर्यो, 3 जना कनेक्सन देखिनु पर्यो, कुनै मेलबाट कुराकानी भएका, कुनै फोनबाट कुराकानी भएका, अथवा प्रहरीले कुनै प्रमाण 3 जनाको त्यो देख्नु पर्यो। अब कम्पनी खोल्दा सँगै भएका मान्छे सङ्गठित अपराध गरे भनेर हामीले अनुमान गरेर मुद्दा लगाएर दोषी करार गर्न सकिन्छ? सकिँदैन। त्यसमा त केही तथ्य प्रमाणबाट त पुष्टि हुनु पर्यो नि। अब अथवा चाहिँ
प्रमाणले पुष्टि नगरेसम्म त आरोप पुष्टि भएन। तर जस्तो छविलाल जोशीले दिए रे भनेको बयान बाहिर अस्ति नै आएको थियो, त्यसमा चाहिँ उनले आफैले रविले चाहिँ प्रोजेक्टरमा देखाइ देखाइ जीवी दाई यति करोड ल्याएर हाल्नुहोस्, अरब कमाइन्छ, यहाँ गरिन्छ, आइडिया मेरो, पैसा तपाईँको भनेर चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन गरेर रविको आइडियामा जीवीले ल्याएर पैसा खन्याएको भन्ने कुरा चाहिँ छविले बयान दिए भन्ने कुरा छ। यदि त्यो कुरा खुल्यो भने त फेरि सङ्गठित अपराध हुन सक्ने देखियो नि, यदि त्यो कुरा पुष्टि भयो भने।
होइन, तपाईँले भने जस्तो 3 जना नै आए बयान भयो अथवा त्यहाँ चाहिँ कुनै प्रमाणबाट त्यो पनि अहिले भन्या भरमा बयानमा के भने भन्दा नि प्रमाणले ती कुराहरू देखियो, कतैबाट पुष्टि भयो भने चाहिँ तपाईँको त्यहाँ पैसा ठग्नीमा संलग्न हुन सक्छन्। अब त्यो मैले अहिले भन्दिनँ, किनभने हेर्नुहोस् अब पहिला त अब ल्याबमा त्यो फरेन्सिक टेस्टमा मोबाइल पठाएको छ, त्यहाँबाट नि केही तथ्य खोल्लान् होइन, अथवा उनको कहीँबाट केही संलग्नता भएन भने त सङ्गठित अपराध हुँदैन, अथवा ठगी भएन भने पनि सङ्गठित अपराध हुँदैन। त्यो ठगीमा संलग्न छैनन् भन्यो भने सङ्गठित अपराध हुनेमा संलग्न हुने भएन। त्यस कारण अहिले के छ भन्दा यसलाई अनुसन्धानको क्रममा रहेको भएर यसलाई अनुसन्धान गर्न दिउँ होइन। अब अनुसन्धान गर्न कसैले नदिउँ भने पनि यो अनुसन्धान रोकिँदैन, रोकिनेवाला पनि छैन। अब सरकारले चाहे पनि यसलाई त निर्णय गरेर फर्काए मात्रै हो, अनुसन्धान गर्न त अब फर्काउन सक्दैन, चेनमा छिरिसक्यो।
एउटा चेनमा त छिरिसक्यो।
त्यस कारण यसलाई चाहिँ के छ भन्दा अब अदालतमा चाँडै प्रमाणसहित सत्य तथ्य प्रहरीले यो लग्यो भने होइन।
त के के मुद्दा लाग्ने भयो सर अहिले यसो हेर्दाखेरि?
अब अहिले त हेर्नुहोस् प्रहरीको भनाइ लिएर अहिलेसम्म आइरहेका हिसाबले अब भोलि ठहरियोस् नठहरियोस् एउटा सहकारी ठगी होइन, अर्को सङ्गठित अपराध, त्यो अहिले यहाँले भने जस्तो गोर्खा मिडियामा 3 जना भएको भएर त्यो आकर्षित गर्यो, सङ्गठित अपराध ऐन होइन आकर्षित गर्यो। अब त्यसको पनि अब व्याख्या विश्लेषण अदालतमा हुन्छ, त्यसको मकसद अनुसारको काम भएको छ कि छैन, त्यो मकसद हो कि होइन, यो हदम्याद बढाउनुको लागि मात्रै सङ्गठित अपराध लाएर लामो समय अनुसन्धान गरेर लान खोज्या हो कि, त्यो अब तथ्य प्रमाणले पुष्टि गर्छ भोलि होइन। अर्को चाहिँ यहाँ चाहिँ एउटा कुरो के भने सम्पत्ति शुद्धिकरणमा चाहिँ अनुसन्धान गर्ने अवस्था म देख्छु। सरकारले चाह्यो भने अब यो दुःख दिने अथवा लम्बाउला अथवा उनीसँगका चाहिँ विभिन्न अब प्रमाण बुझ्दै जाँदा होइन, हामीले हेर्दा त अहिले रवि लामिछाने भन्दा त अरू नेतासँग ठुल्ठुला धन सम्पत्ति जीवनशैली रवि लामिछानेसँग छैन भन्ने देख्छौँ। तर अब अनुसन्धानबाट उनको कोही नजिकका नातेदार कहाँ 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 छ, प्रहरीले त्यो जालो त खोज्छ होइन, त्यो फेरि विशुद्ध तपाईँको आर्थिक लेनदेन कारोबारसँग सम्बन्धित भयो, त्यसको लागि केही टाइम पनि लाग्छ। त्यही कारण सम्पत्ति शुद्धिकरण ऐन 64 ले त्यसलाई गम्भीर अपराध मान्छ होइन, र यसलाई चाहिँ त्यसको दफा 17 ले 3 पटकमा गरेर 90 दिनसम्म त्यो हदम्याद पनि दिएको छ। त्यो अनुसन्धान हुने पनि देखिन्छ। अब त्यहाँ तपाईँ राजनीतिक पूर्वाग्रह भन्नुहोस्, अनुसन्धान भन्नुहोस्, अब प्रहरीले त्यो गर्न सक्ने ठाउँमा गर्ने हिसाबमा चाहिँ गृह प्रशासन पनि गइराखेको देखिन्छ।
सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्ने भयो, गऱ्यो भने 90 दिन थुन्न पाउने भयो फेरि अनुसन्धान प्रयोजनकै लागि मात्रै सम्पत्ति शुद्धिकरणमा
त्यो लामो समय छ। अब कति दिनभित्र लान्छ त्यो हामीले भन्नै सक्दैनौँ, म्याक्सिमम् 90 दिनसम्म पाउँछ। र अब त्यो कानुनले दिएको सुविधा प्रयोग गर्न प्रहरी अब प्रशासन त्यो सक्छ, त्यस कारण उनीहरू त्यता जान्छन् कि जस्तो पनि त्यो देखिन्छ। रवि तत्काल छुट्ने सम्भावना चाहिँ म देख्दिनँ।
तत्काल छुट्ने सम्भावना देखिएन।
किनभने अब हेर्नुहोस् यो त हो,
भने अनुसन्धानकै क्रममा तत्काल छुट्न नसक्ने, भोलि अभिजन भए पछाडि अदालतबाट के होला अर्को कुरा भयो, बरु उनले सफाइ पाउने सम्भावना चाहिँ छ, तर तत्काल छुट्ने सम्भावना चाहिँ देखिएन।
बरु सफाइ पाउन सक्लान्, हो छ हो म त्यो देखिरहेको छु। तपाईँको के छ भने मान्छे हस्पिटल गयो, सबै टेस्ट गर्यो, तपाईँको कुनै का रिपोर्ट 7 दिनपछि आउला, कुनै भरे आउला होइन, जम्मै हेऱ्यो लास्टमा केही रहन्छ भनेर सिटामोल लिएर हिँड्यो भने पनि त अब गर्ने के त? अब अहिले रविको चाहिँ म त्यस्तै त्यस्तै हुन्छ कि भन्ने पनि देख्छु। अनि अर्को कुरो अब फरेन्सिक ल्याब टेस्टबाट अथवा अस्ति एउटा जनआस्थामा इमेल
ट्याक्सी चढेर हस्पिटल गयो, कहिलेकाहीँ 2000 तिरेर 10 रुपियाँको सिटामोल दिन्छ कि उपचार गर्न, त्यस्तो नि हुनसक्छ।
त्यो ट्याक्सी मात्र होइन, तपाईँको 10 तारिक चेक गर्छ नि, कुनैको रिपोर्ट त तपाईँको ल्याब पठाएर 7 दिनपछि आउनुहोस् भन्छ, जब रिपोर्ट लिन जाँदा मान्छे विश्व भइसकेको हुन्छ, हामी देख्छौँ नि होइन।
10 तारिक गर्छ।
त्यस कारण अहिले रवि लामिछानेमाथिको अनुसन्धान एउटा यही हिसाबमा पनि भइराखेको मैले देख्छु। यो हँसौँ मजाक कानुनी प्रक्रिया गम्भीर कुरा
यो गम्भीर कुरा हो। तपाईँले देखेको सार भनेको सफाइ चाहिँ पाउने सम्भावना देख्नुहुन्छ?
होइन, यत्तिकै प्रमाणमा दोषी देखिने आधार अहिलेसम्म बनेको छैन। अब थप प्रमाण आयो होइन, जस्तो अस्ति जनआस्थाले एउटा इमेल भन्यो नि, त्यो नक्कली सक्कली, त्यस्ता सक्कली मेल आयो भने त फेरि पक्राउ पर्दैनन्, भोलि क्लिन छन् भन्न त मैले सक्दिनँ नि। तर अहिलेसम्मको प्रमाणले चाहिँ उनी सहकारी ठगीमा प्रत्यक्ष त्यो के अरे सजाय भागीदार हुने आधार चाहिँ देखिँदैन।
त्यसो भए त यदि सफाइ पाएर आयो भने त उनको योग्यतै बढ्यो नि। मलाई यसरी जेल हाल्यो, हेरासमेन्ट गर्यो, गैर कानुनी थुनामा राख्यो भन्छ नि। नेता बन्नलाई त योग्यता पनि बनाउनु पऱ्यो नि। म 14 वर्ष जेल बसेको, म 15 वर्ष भूमिगत भएको, मेरो जिब्रोमा करेन्ट लगाएको भने जस्तै मलाई यस्तो गरेको भन्ने योग्यता बढ्ने हो रवि लामिछानेको यदि सफाइ पायो भने।
त्यो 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 आधार सफाइ पाए त्यो आधार बन्छ, तर यसको प्रोसेस त अझ लामो छ नि। हेर्नुहोस् अदालतमा थुन्चेको बहस हुन्छ, त्यहाँ सफाइ हुने होइन, धरौटी अथवा थुनामा बसेर मुद्दाको पूर्वपक्ष गर्ने बहस हो होइन। अब त्यो बेला धरौटी अथवा बिना धरौटी साधारण तारिकमा रिहा भए पनि मुद्दा त चलिरहेको होइन, मुद्दा त यस्तो तलवार हो, त्यो त लड्किराखेको छ। अनि तपाईँको 8-10 महिना 1 वर्षपछि त्यसको फैसला हुँदा अब थप प्रमाण आयो र जिल्लाले दोषी ठहराइदियो भने अब एक त फेरि रवि पुनरावेदन जानु पर्यो, अथवा जिल्लामा सफाइ भयो भने फेरि सरकार जान्छ, यो उच्च जान्छ होइन। अब त्यहाँ उच्चसम्म दुई थरी भयो भने सर्वोच्चसम्म जान्छ नि यो मुद्दा। त्यस कारण मुद्दा त यो घाँटीमाथि लड्किया तरबार जस्तो अहिले टुङ्गिँदैन मुद्दा। प्रक्रियामा गएपछि मैले उयो हस्पिटलको भनेको थिएँ, प्रक्रियामा गएपछि त अब फेस गर्नु पर्यो। अब एउटै के छ भने हामी बलियो छौँ भने हस्पिटल गए पनि ढुक्क भएर फर्किन्छौँ भन्ने र कमजोर छौँ अब के हुन्छ भन्ने त्यो आफ्नो मनमा लाग्ने कुरा हो।
हस् हस् सर, साह्रै महत्त्वपूर्ण समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ।
अब हस्, तपाईँको मिडियालाई पनि हार्दिक आभार।
Thank you so much, thank you so much हजुर।